Hello guys, welcome back to my YouTube channel. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु होइन। अन्त आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ काममा जाँदैछु। अस्तिको दिनदेखिकै गएको, अन्त भ्लगहरू बनाउनु पाइनँ होइन। अन्त आज चाहिँ सामानहरू पनि केही छैन बोक्नु, अन्त त्यही भएर भिडियो बनाएको। अन्त यहाँ पछाडि ब्यागहरू यस्तो डेन्जर गह्रौँ बोकेर यस्तो उकालो हिँड्दैछ है। यहाँ हाम्रो अगाडि पहिलाकै काम गर्ने सँगैको साथी हो, चिन्छ पनि होला। अन्त आज चाहिँ दिन पनि अलिक धुम्म धुम्मै छ, घाम पनि लागेको छैन होइन। हिजो चाहिँ गाइस यति डरलाग्दो घाम लागेको थियो, काम गर्नु नि कम्ती साह्रो परेन होइन। अन्त तपाईँहरूले यो मेरो भिडियोलाई मन पराउनु भयो नि होइन, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अन्त लास्टसम्म हेरिदिनु होला गाइस। अन्त यहाँ चाहिँ रोडले गर्दै बाटोहरू यस्तो भएको छ, पुरै बिगारेर। ओ माथि डाँडा यस्तो छ है गाइस यहाँको बाटो चाहिँ। यिनीहरू बाँसहरू ढालेर बिजोग पारिरहेको छ। अहिले चाहिँ रोड खनेको छैन, अन्त त्यही भएर यो बाटो हिँड्नु हुन्छ। अब जेसिबी आयो भने फेरि होइन हिँड्नु हुँदैन, ढुङ्गा लगाउँछ नि त। अन्त त्यही भएर हो। त्यहाँ पर हाम्रो गाउँ अलिअलि देख्नुहुँदै होला, त्यहाँ माथि ठुलो ढुङ्गाहरू। यहाँ माथि चाहिँ यस्तो छ गाइस, यो डाँडाको माथि पनि होइन अर्को डाँडा छ, त्यहाँ चाहिँ च्यान डाँडा होइन, मान्छेहरू अब खसेको जलाउँछ। अन्त हामी चाहिँ अहिले कहाँ पुग्यो भन्दाखेरि चाहिँ मार्ताम पुग्न आँटेको छ। ए, यस्तो छ उँधो उँधो। अन्त अहिलेको लागि चाहिँ यति नै हो। अहिले काम गर्ने ठाउँमा पुगेर तपाईँहरूलाई देखाइहाल्नेछु। अहिले चाहिँ हामी होइन यता तलेपुङ भन्ने जग्गा आइपुगिसकेको छ। अन्त यहाँ चाहिँ जग्गा यस्तो छ है। यहाँ चाहिँ अस्ति साँप निस्किन्थ्यो अरे होइन, यत्रो ठुलो छ भन्थ्यो कालोबाट। अन्त हामीले चाहिँ देखेको छैन होइन, अन्त अरूले चाहिँ देख्यो भन्थ्यो, हो कि होइन, त्यो आफ्नो आँखाले देखेको छैन होइन, आफ्नो आँखाले देखेको भए पो विश्वास हुन्छ होइन। अन्त हामी चाहिँ पुगिगयो। यहाँ हिजो माटोहरू फ्याँकेको ढुङ्गाहरू यहाँ आइपुगिसकेको छ। हामी चाहिँ कस्तो जग्गामा काम गर्दैछ भन्दाखेरि चाहिँ नि गाइस, यस्तो जग्गामा काम गर्दैछ। यहाँ चाहिँ के को काम भन्दाखेरि चाहिँ च्यानलको होइन, अन्त च्यानलको काम हो। कम्ती साह्रो पर्दैन भिरमा फेरि हो क्या। त्यहाँ माथि देख्नुहुँदै होला नि, ओ यहाँ माथि डाँडा, त्यहाँदेखि चाहिँ उँधो झारेर भिर छ, यस्तै भिर। अन्त यस्तोमा चाहिँ झारेर ल्याउनुपर्छ। यस्तो भन्दा नि यो त सानो हो, त्यो चाहिँ ठुलो छ। अहिले एकजना यता एकदम के भन्नु अब थकाइ मेटिरहेको छ। अन्त मेरो चाहिँ ब्याग यहाँ छ है। अन्त गाइस एकछिन यता आउनु, यहाँ बसौँ न। अन्त यहाँ चाहिँ एकदम दामी छ गाइस जग्गा चाहिँ, डाँडाहरू सबै खोलाहरू पनि देख्छ होइन। यहाँको बाटोहरू हेर्नु सक्नुहुन्छ, एकदम डाँडा डाँडै छ। यहाँदेखिको उँधो गयो भने चाहिँ गाइस बाँच्ने चान्सेस हुँदैन, डाइरेक्ट खोलामा भन्दा नि बिचमा अड्क्यो भने चाहिँ होइन कस्तो हुन्छ अब त्यो चाहिँ मलाई चाहिँ याद छैन। अन्त सो त्यही हो, एकदम हत्तु भएर बसेको अवस्था अहिले चाहिँ। अन्त अहिले काम गर्दाखेरि देखाउँछु तपाईँहरूलाई होइन। यसो गाइस मलाई चाहिँ सपोर्टहरू गरिदिनु होला। सो गाइस अहिले चाहिँ हामी होइन खाजासाजा खाइसकेर, अघि खाएर अब खाइसकेर अलिक काम गरेर नि अब गर्न आँटेको फेरि होइन। अन्त सोलिङ लगाउँदैछ यहाँ तल्लोतिर चाहिँ लगाइसकेको छ होइन। यहाँ मुनि चाहिँ यस्तो छ है गाइस, त्यहाँ मुनि पनि लगाइसक्यो, त्यहाँ पनि लगाइसक्यो। अन्त अब त्यहाँ माथि माथि लगाउनु छ, ऊ यहाँ माथि बाँस जस्तो देख्नुहुँदै होला सेतोबाट, ऊ त्यहाँदेखि पनि उँभै जानुपर्ने छ। अहिले त्यहाँ भिर पुग्यो भने म देखाउने छु होइन तपाईँहरूलाई। अन्त के छ भन्दाखेरि चाहिँ नि गाइस, यहाँ टोड्का देख्नुहुँदै होला है गाइस होइन। यहाँ हात यसरी राख्यो भने चाहिँ होइन हावा सिरिरिरी आउँदो रहेछ है भित्रदेखिको। हावा चाहिँ कसरी आउँदैछ त्यो चाहिँ पत्तो पाएको छैन हो। अन्त यतापट्टिबाट छिर्दै होला, उ यहाँ तल झन् मजाले आउँदै थियो। अन्त यहाँ चाहिँ भिर यस्तो छ नि त, पडा छैन है, त्यही भएर यताबाट पनि छिरेको जस्तो लाग्दैछ। अब के हो होइन। अन्त गाइस अहिलेको लागि चाहिँ यति नै। अब अहिले भरे उयो माथि पुगिसकेर तपाईँहरूलाई देखाउनेवाला छु। यो चाहिँ हामी नै यस्तो भिडमा आइरहेको छ, हेर्नु सक्नुहुन्छ। यी पुरा यतिको दुःख छ है गाइस, यस्तो भिड भिड हिँड्नुपर्छ। उँधो हेर्नु सक्नुहुन्छ। अब यस्तोबाट चाहिँ कसरी चाहिँ लिएर जानु। अन्त यहाँ माथि छ एउटा, अहिले त्यहाँ माथि पुगेर पनि देखाउने छु होइन। अन्त अब अहिले एकछिनको लागि चाहिँ यति नै हो। यहाँ सोलिङ लगाउनु पर्ने छ होइन, त्यहाँ तलदेखि आएको हामी चाहिँ। अन्त ऊ बाटोहरू हेर्नु सक्नुहुन्छ, भिड चाहिँ एकदम डरलाग्दो। अन्त यस्तो छ, यहाँबाट चाहिँ भ्यू यतिको देख्छ, यहाँभन्दा नि माथिबाट चाहिँ अलिक राम्रो। अहिले चाहिँ हामी यता सकेर पनि हिँडेको होइन, हामी दुईजना छ। अन्त यहाँ चाहिँ नजर हटी दुर्घटना घटी भनेको जस्तै छ। यी एकदम यस्तो टोड्काहरू छ होइन, यी ओह्रालो बाटोहरू मेन भर्सेस वाइल्ड जतिकै नि गाइस। यी यहाँदेखि गयो भने सिधै तल। अन्त बाटोहरू नि यस्तो छ है। यस्तो भिडमा चाहिँ अब कसले चाहिँ काम गर्छ होला गाइस? ल हेर्नु नि, एकदम रिस्क लिएर होइन। अब यस्तो परामा चढ्नुपर्छ उकालो। यहाँदेखि चिप्ल्यो भने चाहिँ गाइस गयो है जिन्दगी चाहिँ। यहाँदेखि चिप्ल्यो भने चाहिँ आउँदैछ। यस्तो छ है गाइस ओह्रालो चाहिँ। यस्तोमा चाहिँ काम गरेकै हो। यस्तो छ चाहिँ यहाँ चाहिँ एकदम दामी। अन्त यहाँ चाहिँ श्रीलङ्का जतिकै, यता नि खोला यता नि खोला, यहाँ बिचमा बाटो भत्किने चाहिँ छैन। यहाँ बनाउनु पर्ने छ एउटा पोस्ट, यहाँ अस्ति खनिरहेको छ। एकदम भिडै भिड छ गाइस। सो त्यही हो गाइस, आजको लागि चाहिँ यति नै हो। बेसी भ्लग पनि लामो नगरौँ किनकि अब हाल्नु प्रब्लम हुन्छ। सो त्यही हो। अन्त यसो मन पऱ्यो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो त्यही हो, बाई बाई गाइस।